नेपाल र नेपालीको लागि उपयोगिता मात्रै किन, यो त समुच्चा विश्व मानव कल्याणको लागि हो यो पुस्तक। यो अब यो सागरको रूपमा उर्लिएको भक्ति युग हो यो। यो कसैले रोकेर छेकेर यो सम्भवै छैन। जो समाजका ठेकेदार छ, धर्मको नाउँमा दोकानदारी गरिरहनु भएको छ, अब उहाँको दोकानदारी बन्द हुनेवाला छ। केही भाडाका टटुहरूलाई प्रयोग गरेर व्यवधान गर्न खोज्नु भएको छ, त्यसकारणले उहाँले यसलाई खालि यो मिथ्या आरोप लगाउनु भएको छ। हामी रोकिनेवाला छैनौँ। यो घर घरमा राख्न लायक पुस्तक हो, यो विश्वभरि जान्छ। त्यसै कारणले यसको डिमान्ड झन् झन् बढी छ। पुस्तक आफैमा सम्पूर्ण समस्याको समाधान हो र यो जाने यो उर्लिदो यो सागर हो, यो रोकिनेवाला छैन।
दर्शकवृन्द, सन्त रामपालजी महाराजजीद्वारा लिखित आध्यात्मिक पुस्तक ज्ञान गंगा, जिउने मार्ग, गीता तिम्रो ज्ञान अमृत, यिनी पुस्तकहरूको प्रचार प्रसार सोसल मिडिया मार्फत तथा अन्य चाहिँ बजारहरूमा जहाँ मेला लाग्छ, जहाँ पर्वहरू मनाइन्छ, विभिन्न धार्मिक स्थलहरूमा सन्त रामपालजी महाराजजीका अनुयायीहरू गएर यिनी पुस्तकहरूको प्रचार प्रसार बडा जोरसोरसँग गरेको देखिन्छ। यसरी प्रचार प्रसार गर्ने समूहका अथवा त्यसको चाहिँ प्रबन्धन मिलाउने व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। उहाँहरूसँग बुझौँ कि यो पुस्तक प्रचार प्रसारको कारण र त्यसको प्रतिक्रिया र यो कार्यलाई गर्दाखेरि आइपरेका व्यवधानहरू के के छन् सोधौँ। नमस्कार हजुर।
सत साहेब,
सन्त रामपालजी महाराजजीका पुस्तकहरूको प्रचार प्रसार त जताततै देखिन्छ, जहाँ जान्छौँ ज्ञानगङ्गा ज्ञानगङ्गामा थुप्रो भिडले लिएर हिँड्नुहुन्छ। यसरी लिएर हिँड्ने यति धेरै उत्साह र यति धेरै मान्छेहरू वितरित गर्ने, यो कहाँबाट कसरी प्रेरणा मिल्यो, कसरी यो उपलब्ध हुन्छ हजुर, यो भनिदिनुहोस् न।
राम्रो क्वेसन गर्नुभयो। यो हाम्रो परमात्माको यो अहिले भक्तियुगको सुरुवात भएको समय हो। यो भक्तियुगको चाहिँ अग्र तत्त्वदर्शी सन्तको रूपमा हामी सौभाग्यशाली भएर रामपालजी महाराजलाई सद्गुरुको रूपमा यहाँ पाएका छौँ। उहाँले यसलाई परमात्माको प्रेरणाले यो सम्पूर्ण आध्यात्मिक पुस्तकहरू स्वयं आफै लेख्नु भएको छ र यसलाई 4 वेद 18 पुराण लगायत सम्पूर्ण विश्वका शास्त्र, इभेन कुरान, बाइबल, गुरु ग्रन्थ साहेब सबैको सार वस्तुलाई उहाँले यो तत्त्वज्ञानको रूपमा चाहिँ यसलाई एउटा चाहिँ साभार गरेर मोक्ष मार्गको र भक्ति विधिको विधि विधान बनाएर यो किताब बजारमा ल्याउनु भएको छ। यसरी भन्नुपर्दा रामपालजी महाराजबाट प्रतिपादित यी सबै किताबहरू आध्यात्मिक संविधान भन्दा पनि हुन्छ, किनभने यो जगतमा प्रचार भएको थिएन, आध्यात्मिक भक्ति विधि पनि आएको थिएन, आध्यात्मिक जागरणको समय पनि सुरु भएको थिएन। अहिले राइट टाइम आध्यात्मिक भक्ति जागरणको युग सुरु भएको छ। गुरु परमात्मा स्वयं रामपालजी महाराजको शरीरभित्र बसेर काम गरिरहनु भएको छ र स्वयंको प्रेरणाबाट, परमात्माको प्रेरणाबाट यी किताबहरू प्रतिपादित भएर हाम्रो अगाडि आएछन्। र योलाई बेटा खोलिदियो ढुन्डुरा, यो सम्पूर्ण विश्वभरि फैलाउनु छ यी पुस्तकहरू भनेर मात्रै परमार्थ मूल्य राखेर 20 रुपियाँको परमार्थ मूल्य राखेर यी पुस्तकहरू सेवा भएका छन्। अझ कसैले के अरे कल गरेर यो पुस्तक मगाउनु भयो भने निःशुल्क घरमा पुर्याउने पनि
फेसबुकमा पनि निःशुल्क के के फ्रीमा भनेर प्रचार प्रसार भएको देखिन्छ नि।
छ। यो अहिले निःशुल्क पनि कसैले मगाउन चाह्यो भने निःशुल्क घरमा जान्छ। अब भन्नु होला यत्र खर्च यत्र, यो सबै परमात्माको विधि विधानबाट भक्ति युगको सुरुवात भएको भएर यी सबै कुरा परमात्माले म्यानेज गरिरहनु भएको छ। भक्तहरूको दानबाट यो सम्भव भइरहेको छ। यो अब यो सागरको रूपमा उर्लिएको भक्ति युग हो। यो कसैले रोकेर छेकेर यो सम्भवै छैन। त्यसै कारण यी पुस्तकहरूको माग दिन प्रतिदिन यति धेरै छ कि यो सबै सेवा गरेर भक्तहरूलाई हम्मे हम्मे छ, पुर्याउन सकिएको छैन।
यसको हामीलाई 1 2 3 गरेर बताइदिनुहोस्। यी पुस्तकहरू हाम्रो नेपालमा नेपालीहरूको लागि यसको चाहिँ नि उपयोगिता, यसले समाजमा पार्ने प्रभाव र यसको चाहिँ आवश्यकता कसरी ठान्नुभयो?
यो भन्नुपर्दा अझ यो नेपाल र नेपालीको लागि उपयोगिता मात्रै किन, यो त समुच्चा विश्व मानव कल्याणको लागि हो यो पुस्तक। हामी त त्यसैभित्रका एउटा युनिट हौँ। यो पूर्ण ब्रह्मको अभियान हो। यो पुस्तक यसमा आफैमा सम्पन्न छ। यो पुस्तकले व्यक्तिको सम्पूर्ण दुःख कष्ट, रोग व्याधि, सम्पूर्णलाई निवारण गर्ने विधि विधान त्यसमा दिएको छ, भक्ति विधि दिएको छ। त्यो विधि विधान त्यो पुस्तकभित्र मेथोडिकल रूपमा राखिएर जो भक्तात्मा, जो पुण्यकर्मी छ, पूर्वजन्मको संस्कारी छ, उसले पढ्यो भने यो त सबै सरितागण एउटा समुद्रमा हाम फालेर मिल्न हतार भएको जस्तै गरी ती सबै पुण्यात्माहरू यस पुस्तकको माध्यमबाट तत्त्वज्ञानमा जोडिन गइरहेका छन् र चाहन्छन्। त्यसै कारणले यसको डिमान्ड झन् झन् बढी छ। पुस्तक आफैमा सम्पूर्ण समस्याको समाधान हो।
यहाँहरूलाई मैले अर्को प्रश्न राख्न चाहेँ। जसरी लोकप्रियता बडा एक्साइटमेन्टका साथ हजुरले बताउनु भयो, तर कतै कतै केही अभियन्ताहरूले सन्त रामपालजी महाराजजीका पुस्तकहरूलाई विरोध गरेको, च्यात्न खोजेको अथवा ती प्रचार प्रसार गर्ने व्यक्तिहरूप्रति अलि बेग्लै किसिमको बिहेभ गरेको पनि हामीले देख्छौँ। यस्तो किन भइरहेछ त फेरि त्यतातिर? उहाँहरूले पनि त्यो कुरा जान्नुपर्ने होइन र, त्यो यदि राम्रो नै हो भनेदेखि।
यो क्वेसन यहाँले गर्नुभएको सही छ। यसमा केही समस्याहरू हामीले पनि महसुस गरेका छौँ, हामीले फेस गरिरहेका छौँ। विरोध भइरहेको छ, तर यो विरोध कसबाट, कस्तो किसिमको विरोध हो, यो हामीले बुझ्न जरुरी छ। उहाँहरूले यसलाई यो शास्त्र प्रतिकूलको अथवा यो हिन्दू विरोधी पुस्तक भनेर भ्रम छर्दै हुनुहुन्छ। किनभने कसले छर्दै हुनुहुन्छ? जो समाजका ठेकेदार छ, धर्मको नाउँमा दोकानदारी गरिरहनु भएको छ, अब उहाँको दोकानदारी बन्द हुनेवाला छ। यो पुस्तक आयो भने त हाम्रा सबै दोकान बर्बाद हुने भए, अब के गर्ने हो? उहाँहरूले यसलाई चाहिँ प्रायोजित रूपमा चाहिँ यसलाई यस्तो किसिमले नेगेटिभ प्रचारबाजी गराएर यो धर्मको विरोध छ, विरोधी छ, हिन्दू धर्मको विरोधी छ, धार्मिक सहिष्णुता यसले उल्लङ्घन गर्छ, यो किताब पढ्नुहुन्न भनेर उहाँले भन्नुहुन्छ। झन् त्यसले के समाजमा म्यासेज दियो भने यो कस्तो खालको चाहिँ रहेछ त यो किताब, एकचोटि पढेर त हेरौँ भन्ने खालको झनै त्यसले चाहिँ मान्छेमा एउटा के दियो भने कौतूहलता जगाइदियो।
पाठकहरूको प्रतिक्रिया के छ? पाठकहरूको प्रतिक्रिया के छ?
म त्यही भन्दैछु, अब त्यो कौतूहलताले पढ्न खोज्दा त पुण्यकर्मी प्राणीहरूको हातमा ती पुस्तक पर्दा त उसलाई त के भयो भनेदेखि म्याग्नेटको काम गर्यो। झन् ऊ थियो जिज्ञासाले पढ्न थालेको, उसले आफैले खोजेको, जिन खोजा तिन पाइया भयो उसलाई। अब ती पुण्यकर्मीहरू भटाभट आएर अध्यात्ममा जोडिँदैछन्, तत्त्वज्ञानमा जोडिँदैछन्, पूर्ण ब्रह्मको मार्गमा गोलबन्द हुँदैछन्। र यी दुष्प्रचार गरिएका चाहिँ अभियानहरू उहाँहरूको लागि प्रत्युत्पादक हुँदैछ, स्वयं प्रत्युत्पादक हुँदैछ। एउटा कुरा। अर्को, यस्तो महापुण्यको काममा, यस्तो महापुण्यको अभियानमा उहाँहरू जो बाधक हुनु भइरहेछ, यसको उहाँले घोर पापको उहाँले सामना गर्नुपर्छ। किनभने यो तत्त्वज्ञान हो, तत्त्वदर्शी भगवान हुन्छ, पूर्ण ब्रह्म हुन्छ। पूर्ण ब्रह्मको मार्गमा कसैले अवरोध गर्न खडा गर्न खोज्छ भने हत्केलाले सूर्य छेक्न खोजेको जस्तै हो। त्यही सूर्यको रापले उहाँहरूलाई डस्नेछ, उहाँहरूलाई पनि असर पार्नेछ। त्यस कारणले यो मिथ्याको अभियान कुप्रचार गरिएको जो छ, तत्त्वज्ञानको विरोध गरिएको छ, शास्त्रको विरोध गरिएको छ, हिन्दू धर्मको चाहिँ यहाँ खिल्ली उडाएको, यी गलत कुरा हो। यहाँ कहीँ कसैको विरोध छैन। यो ज्ञान छ, स्वयंमा ज्ञान छ, परिपूर्ण ज्ञान छ, शास्त्र अनुकूलको ज्ञान छ, जसले शास्त्र अनुकूलको भक्ति साधना सिकाउँछ। व्यक्तिको दुराचार, दुर्व्यसनी, रोग व्याधि, अभाव, पाप सबै नाश गर्ने विधि विधान छ यसमा। अनि यो कहाँबाट लोकमा यसले अनर्थ गर्न सक्छ यस्तो महान पुस्तकले? यो कुप्रचार यो आफैमा हत्केलाले सूर्यलाई छेलेको बराबर हो, अरू के पनि होइन। यो केही समयपछि भन्नुहुन्छ गुरुजी, यो केही पछि आफै साफ भएर जान्छन् यिनीहरू। यसमा हाम्रो प्रचार, हाम्रो परमात्माको प्रचार यो रोकिँदैन, यो संसारभरि फैलिँदैछ र यो जाने यो उर्लिँदो यो सागर हो, यो रोकिनेवाला छैन, यही भन्न चाहन्छु। यस्तै सन्दर्भमा फेरि एउटा कुरा म यहाँ भन्न चाहन्छु, उहाँहरूको यो अभिप्राय के हो त? किनभने उहाँहरूले चाहिँ यसमा चाहिँ भन्न त भइरहेछ यो गीत यो खराब छ, यो पढ्नु भनेर, तर यो ग्रन्थभित्र के चाहिँ खराबी छ, कहाँ चाहिँ यसले चाहिँ व्यवधान खडा गरेको छ, कुन चाहिँ कुराहरू गलत छन्, गलत साबित गर्नुहोस् भन्दा कहीँ पनि उहाँहरू बोल्न सक्नुहुन्न। किनभने उहाँले यो केही पनि भेट्न सक्ने आधारै छैन। यसमा त्यस्तो कुनै समाजमा भ्रम छर्नुपर्ने आधारै उहाँले पाउनु, त्यस कारणले उहाँले यसलाई खालि यो मिथ्या आरोप लगाउनु भएको छ। केही भाडाका टट्टुहरूलाई प्रयोग गरेर व्यवधान गर्न खोज्नु भएको छ।
तर त्यो चिजहरूले त्यो इफेक्टिभ हुन सकेको छैन। यो महाअभियान कहीँ संसारमा अब कसैले रोकेर रोकिँदैन, न राज्य, न व्यवस्था, न कुनै सीमा, राज्यको सीमा अब केहीले पनि रोकिँदैन यो पुस्तक प्रचार। उहाँले भन्नुभएको छ, बच्चो यो सेवा तिमीहरूको लागि यो अनुपम यो सौभाग्यको समय हो र सेवा गर, पुस्तक सेवा गर। यो घर घरमा राख्न लायक पुस्तक हो, यो विश्वभरि जान्छ, यो सबैको कल्याणको लागि यो पुस्तक छ। जति सक्दो कर्म बनाऊ, प्रचार गर, यो भविष्यमा सुनौला अक्षरले तिम्रो भक्तिमा यो लेखिदिन्छ भन्नुभएको छ। त्यस कारणले हामी उत्साहित छौँ, हामी रोकिनेवाला छैनौँ। यो पुस्तकको सेवा विश्वव्यापी रूपमा जानको लागि हामी देश, देशबाट बाहिर विदेश र संसारभरि फैलाउनको लागि हामी धन, तन मन धनले समर्पित छौँ। सत।
धन्यवाद।